बाहिर बसेर आएँ म, मलेसिया गएको थिएँ। मलेसिया गएँ, मलेसिया पनि त्यस्तै 6-7 महिनामा मलेसिया पनि बाहिर पनि बिग्रियो मेरो त्यहाँ।
भनेपछि मलेसियामा काम राम्रो मिलेन।
कम्पनी त्यस्तै निक्ल्यो यहाँबाट। अब
भएको चाहिँ समस्या के हो भन्नुहोस् त।
आज बिहानै बहिनीको कल आएको थियो। अब मलाई यहाँ आएको पनि धेरै भएन, एक हप्ता जति भयो। भर्खरै काम लागेको थियो, बहिनीले कल गर्यो, मैले त यस्तो यस्तो कुरा सुन्न लागेको छु भनेर। अनि फेरि बहिनीले त्यस्तो भनेपछि मैले नि उता कुरा गरेँ, बुवा त्यहाँ काम गर्नुहुन्थ्यो त्यो राजस्थान जयपुरमा। बिहानै खतम भयो भन्ने कुरा सुनेँ। अनि एक्कासी फेरि अब यहाँ पनि आफन्तहरू थियो।
दर्शकबिनहरू नमस्कार, म शुभराज सेजवाल। आज हामी तपाईँहरूमाझ अलिकति आर्थिक स्रोतको लागि चाहिँ अलिकति सहयोग हुन्छ कि भनेर हामी यतिखेर हात थाप्दैछौँ। हेर्नुहोस् त, उहाँको यथार्थ पीडा चाहिँ के रहेछ त, हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो शङ्करनाथ।
शङ्करनाथ।
हजुर।
घर चाहिँ कहाँ पर्यो, नेपाल ठेगाना?
बैतडी दशरथ नगरपालिका, वडा नम्बर 3, टाकगाउँ।
अनि खासमा चाहिँ तपाईँ अघि आउँदाखेरि पनि निकै नै भावुक हुनुभएको थियो होइन? भएको चाहिँ यथार्थ समस्या के भएको थियो यथार्थमा? एक्कासी तपाईँ चाहिँ खबर आइसकेपछि अहिले भाडा छैन भनेर चाहिँ रोही कराई गर्नु पनि भएको थियो होइन? खासमा भएको चाहिँ समस्या के हो भन्नुहोस् त।
आज बिहानै बहिनीको कल आएको थियो। अब मलाई यहाँ आएको पनि धेरै भएन, एक हप्ता जति भयो। भर्खरै काम लागेको थियो, बहिनीले कल गर्यो, मैले त यस्तो यस्तो कुरा सुन्न लागेको छु भनेर। अनि फेरि बहिनीले त्यस्तो भनेपछि मैले नि उता कुरा गरेँ, बुवा त्यहाँ काम गर्नुहुन्थ्यो त्यो राजस्थान जयपुरमा। बिहानै खतम भयो भन्ने कुरा सुनेँ। अनि एक्कासी फेरि अब यहाँ पनि आफन्तहरू थियो। अब यिनीहरूलाई नि फेरि मैले भने यस्तो यस्तो भएको छ भने फेरि अहिले यहाँसम्म आइपुग्यो।
तपाईँ यहाँ आउनु भएको एक हप्ता मात्रै भयो।
हजुर एक हप्ता पुग्यो।
अनि तपाईँको बुवा चाहिँ जयपुरमा के काम गर्नुहुन्थ्यो?
उनी पनि होटलमै काम गर्नु लाग्यो, म पनि आज यहाँ होटलमै लागेको थियो लाग्न।
कति वर्ष भयो उमेर चाहिँ?
बुवाको उमेर त्यस्तै 48-50 जति पुगेको छ।
48-50 चाहिँ भइरहेको थियो।
हजुर।
यहाँ एक हप्ता भयो, काम लाग्नु भएको थियो कि थिएन?
काम चाहिँ लागेको थियो लाग्नु चाहिँ, अब त्यस्तै काम गरियो, यहाँ आएँ होइन, 2-3 दिन बस्यो यहाँ।
कति दिन गर्नुभयो?
अनि त्यस्तै 2-3 दिन भनौँ न एक हप्ता।
भनेपछि 2-3 दिन काम गर्नुभयो।
हजुर
काम गरिसकेपछि अहिले बिहान 5-6 बजे चाहिँ बुवाको नराम्रो खबर होइन सुनिसकेपछि अहिले तपाईँ जुन घटना घटेको ठाउँमा चाहिँ जानको लागि आर्थिक छैन।
हजुर। छैन, अब सबैले अहिले अलिअलि सहयोग उठाइदिएको छ, अब त्यहीले अब हेरौँ त्यहाँसम्म।
अनि खासमा चाहिँ भन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
म बाहिर बसेर आएँ, म मलेसिया गएको थिएँ। मलेसिया गएँ, मलेसिया पनि त्यस्तै 6-7 महिनामा मलेसिया पनि बाहिर पनि बिग्रियो मेरो त्यहाँ।
भनेपछि मलेसियामा काम राम्रो मिलेन।
कम्पनी त्यस्तै निक्ल्यो। यहाँबाट अब दलेहरूले पनि त्यही त गर्ने हो नि, त्यहाँ अब राम्रो छ यो छ ऊ छ भनेर पठायो, त्यहाँ गएर राम्रो लागेन। अनि त्यहाँबाट आएको थिएँ। त्यसैमा अब त्यस्तै बुवाले पनि भन्नुहुन्थ्यो, अब ठिकै छ केही छैन, दुइटा लागेर त्यो ऋण तिराउँला नि भनेर एकदमै राम्रो कुरा गर्नुहुन्थ्यो भन्ने यस्तै हो।
अनि अहिले चाहिँ तपाईँ जयपुर जानको लागि तपाईँसँग भाडा छैन, 3-4 दिन काम गर्नुभयो होइन? अब यतिखेर जो जति हेर्नु भएको छ उहाँले सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ तपाईँ अपेक्षा गर्दै हुनुहुन्छ होइन?
हजुर त्यही त, त्यही छ। अब हेरौँ, सक्दो सहयोग उठ्यो भने चाहिँ झन् मलाई पनि सजिलो हुन्छ। छ भने चाहिँ अब
अनि को को छन् यहाँ बेङ्गलोरमा? कोही आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
एक दुईजना अङ्कल आन्टीहरू छ, अरू त्यस्तो त अरू गाउँघरतिरको अरू त कोही छैन।
चिनेको छैन। बुवाको नाम के हो?
मानध्वजनाथ।
के भन्नुभएको?
मानध्वजनाथ।
मान दोषनाथ।
हजुर
अहिले बिहान दुःखद घटना घटिसक्यो होइन? के बिरामी हुनुहुन्थ्यो कि खासमा चाहिँ कसरी घटना घट्यो त्यसको बारेमा के बुझ्नुभयो तपाईँले?
हजुर। त्यस्तो पहिला नै भनेको थियो, एक महिना अगाडि अहिले बिमारी भयो बाबु म भनेको थियो। त्यसपछि औषधि ल्याएर फेरि सन्चो लागेर ड्युटी गएको मान्छे हुन्। हिजो पनि बेलुकी कल गरेँ, केही भनेन। मैले भने म अहिले बुवा ड्युटीमा छु, कुरा गर्नलाई अहिले गाह्रो छ भने। ल ठिक छ बाबु, म तिमीलाई बेलुकी त्यसो भए चाहिँ तिम्रो छुट्टी भएपछि कल गर्छु भनेको थियो। अनि त्यसपछि अब त्यही भइहाल्यो। अब फेरि बिहान उनीहरूले पनि गरेनन् कल, अनि बिहान अब त्यस्तै खबर सुन्यो, दुःख छ अब के गर्ने।
दर्शकबिनहरू हेर्नुहोस् त, उहाँको पीडा निकै नै भावुक छ।
विदेशबाट आइसकेपछि नेपाल बेङ्गलोर आएको एक हप्ता नबित्दै 3-4 दिन काम गर्नुभयो। अहिले बुवाको दुःखद खबर आयो भन्ने चाहिँ उहाँ निकै नै भावुक हुनुभएको छ। यतिखेर बोल्न समेत उहाँले भ्याउनु भएको छैन। यतिखेर हामीसँग चाहिँ यहाँ यति धेरै मनकारी व्यक्ति उहाँहरू हुनुहुन्छ। प्रवासी नेपाल कल्याणकारी च्यारिटेबल ट्रस्टका सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले थाहा पाए अनुसार, बुझे अनुसार पीडाहरू भइसकेपछि अलिकति आर्थिक सहयोगको लागि चाहिँ के कति गर्नु भएको छ त? हेर्नुहोस् त, प्रवासको ठाउँमा अहिले चाहिँ उहाँले कति सहयोग गर्नु भएको छ अथवा के कति उठेको छ, म चाहिँ उहाँसँग अलिकति कुराकानी गर्नेछौँ। प्रवासी नेपाल कल्याणकारी च्यारिटेबल ट्रस्टका सह कोषाध्यक्षसँग चाहिँ हामी यहाँको बारेमा चाहिँ अलिकति कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद कालीकोट न्युज खबरलाई। बिहान आज चाहिँ नि हामीलाई यस्तै घटनाको खबर आएको थियो। यो घटनाको खबर आए लगत्तै मैले हाम्रो टिमका महासचिव लोकेन्द्र बमज्यू र यस ट्रस्टका सहसचिव दिपा साईज्यूसँग कुरा गरेर सम्पूर्ण टिमलाई जानकारी गराएर अहिले चाहिँ नि हामीले केही सहयोग रकम चाहिँ उठाउन चाहिँ सफल भएका छौँ। त्यो सब सम्पूर्ण साथीहरूलाई जानकारी त गराएको थिएँ, बाँकी साथीहरू के कति कारणले आउन सकिएन कन्ट्याक्टमा। अहिले
कति जति उठेको छ रकम चाहिँ?
हामीलाई सहयोगी रकम अहिले 8,000 उठेको छ। हामीले नामसहित लिस्ट बनाएका छौँ। यो लिस्ट
एकपटक चाहिँ यो जति पनि उठेको छ उहाँहरूको नाम कति उठाउनु भएको छ त्यो चाहिँ एक प्रोनाउन्सिएसन गरिदिनु न है।
हुन्छ। हाम्रो यस प्रवासी नेपाल कल्याणकारी च्यारिटेबल ट्रस्टका महासचिव लोकेन्द्र बमज्यूले रु 500, त्यसै गरी सहसचिव दिपा साईज्यू रु 1000, त्यसै गरी सहकोषाध्यक्ष महेशनाथ 1000, सदस्य देवराज गिरी 1000, सदस्य दीपक विष्ट 500, सदस्य सावित्री आग्री 500, सदस्य वीरबहादुर धामी 500, सदस्य भावना चन्द साई 500, सदस्य शान्तिदेवी पुन 500, सदस्य दीपक ओड 500, सदस्य करण 500, सदस्य बसन्ती 500, सदस्य अर्जुन जोशी 500, सदस्य स्मृति धामी 200, सदस्य कृष्ण जोशी 300 गरी टोटल चाहिँ हामीलाई 8,000 चाहिँ उठेछ।
भनेपछि टोटल 8,000 रुपियाँ है। दर्शकबिनहरू हेर्नुहोस् त, बिहान निकै नै दुःखद खबर सुनिसकेपछि प्रवासको ठाउँमा पनि आफूले एक छाक खास्ता नगरेर पनि यति धेरै नेपाली अथवा त्योभन्दा अगाडि पनि धेरै सहयोगहरू गर्नु पनि भएको छ, सायद तपाईँहरूले पनि देखिसक्नु भएको थियो होला। आज हेर्नुहोस् त, निकै दुःखद घटना घटिसकेपछि उहाँले अलिकति यहाँबाट जयपुर जानको लागि भाडा चाहिँ उहाँले अलिकति बन्दोबस्त व्यवस्था गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण टोलीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। प्रवासको ठाउँमा आर्थिक सहयोग गर्ने व्यक्तिहरू धेरै नै कम हुन्छन्, तर जति पनि यहाँ देख्न सकिन्छ योभन्दा अगाडिका पनि धेरै क्रियाकलापहरूमा चाहिँ तपाईँहरूको सङ्गठन लागि पनि परेको छ। आइन्दाका दिनहरूमा पनि यस्तै कुराहरू सुन्नु पनि पाइयोस् र देख्नु पनि पाइयोस् भन्न चाहन्छु। अब यो आर्थिक स्रोतको लागि चाहिँ उहाँसँग बित्नु भएको छ। उहाँको पोस्टमार्टमदेखि दाह संस्कारदेखि अनेक खर्चको लागि चाहिँ आर्थिक स्रोत चाहिँ उहाँसँग नभएको कारणले अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ? अब
अन्तिममा यही भन्न चाहन्छु, यदि कुनै सहयोगी मनका साथीहरू हुनुहुन्छ भने हामी त्यसमा हाम्रो यो ट्रस्टको कुनै एउटा मेम्बरको जुनसुकैको पनि हामी चाहिने गुगल पे या फोन पे नम्बर छोडिदिनेछौँ। यदि कुनै साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा गर्न सक्नुहुन्छ। हामी त्यतिकै उहाँलाई पनि दिन्न, फेरि सहयोग उठ्यो भने हामी तपाईँलाई नै, तपाईँको मिडियालाई नै बोलाएर हामी उठेको रकम चाहिँ उहाँ पीडित व्यक्तिलाई चाहिँ हस्तान्तरण गर्नेछौँ।
यतिखेर चाहिँ जो जति रकम सङ्कलन भएको थियो, सङ्कलन भएको रकम प्रवासी नेपाल च्यारिटेबल ट्रस्टका सह कोषाध्यक्षसँग चाहिँ जुन जति पनि उठेको रकम हो उहाँसँग छ, यो रकम चाहिँ उहाँलाई दिन चाहिँ हामी विनम्र आग्रह गर्न चाहन्छौँ। एकपल्ट काउन्ट गरिहाल्नुहोस् है, के कति उठेको छ, तपाईँको हातमा परिसकेको छ। तपाईँ ठिक छ, राम्रोसँग चाहिँ जानुहोला होइन।
जो जति उठेको छ फेरि पनि हामीले उहाँहरूको नम्बर राखिदिनेछौँ। उक्त नम्बरमा केही आर्थिक आवश्यकता उठेछ भने हामी फेरि पनि अर्को भिडियो लिएर भने तपाईँमा फेरि पनि जोडिने प्रयास गर्नेछौँ। हस्, अहिले भने छुट्टिन्छौँ है त।
ल।